बिस्नु के सि। म अहिले मेरो युट्युब च्यानलमा एउटा भिडियो अपलोड गर्न गइरहेको छु। मैले फर्स्ट टाइम एउटा भिडियो अपलोड गर्दैछु। मैले यो बाहिरको बारेमा, बाहिरको जनजीवन कस्तो हुन्छ होइन, नेपालदेखि बाहिर हामी जाँदाखेरि कस्तो ठाउँमा कसरी बसिरहेको हुन्छौँ र यो ठाउँ कस्तो छ भन्ने कुरा मैले देखाउन गइरहेको छु। विगतका दिनहरूमा म अरू नयाँ नयाँ भिडियोहरू र आफूभित्र भएको कला पनि हजुरहरू समक्ष प्रदर्शन गर्नेछु। यो फर्स्ट भिडियो हो, कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिनुहोला। म अहिले नेपालदेखि बाहिर सात समुद्र पारी छु, मलेसिया भन्ने ठाउँमा। म अहिले भर्खरै बस्ने ठाउँको नाम आम्पाङ हो, आम्पाङ नै हो। यहीँ यो ठाउँमा छु। आज यहाँ बिदाको दिन, त्यही भएर अलि छिटै छुट्टीबाट आएर यो भिडियो गराउँ भनेर हजुरहरूको लागि। सम्पूर्ण साथीहरूले नेपालदेखि विदेशतिर जहाँ जहाँ हुनुहुन्छ सबैले हेरिदिनु होला, कस्तो लाग्छ भिडियो, प्रतिक्रिया दिनु होला, के सुधार्नु पर्ने छ। म हजुरहरूलाई अहिले म बस्ने ठाउँ अनि यहाँको परिवेश, यहाँको वातावरणको बारेमा केही कुराहरू बताउने छु। त्यसपछि म आगामी भिडियोहरूमा हजुरहरूलाई पुरा आफ्नो बारेमा पनि बताउने छु र म भित्र भएको कला पनि प्रदर्शन गर्नेछु। अहिलेलाई म अब नयाँ ठाउँको बारेमा, यहाँको ठाउँ र म बस्ने रुमदेखि सबै कुराहरू हजुरहरूलाई यो भिडियोमा देखाउने छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला र मन परेमा लाइक, कमेन्ट, सेयर सबै गरिदिनु होला। ल साथीहरू, यो चाहिँ म बस्ने घर होइन, यो यता माथि बस्छु म। अनि यो चाहिँ अब हामी बस्नेदेखि बाहिरतिरको छ नि, मदेखि बस्ने बाहिर ठाउँको यो परिवेश, यो सानो यो के फिल्ड जस्तो छ होइन, यहाँ बच्चाहरू खेलिरहेको हुन्छन्। अनि त्यसपछि यो चाहिँ पार्किङ रहेछ के अरे। अनि यही हो मलेसियाको परिवेश। हेर्नुहोस्, यहाँको वातावरण राम्रो छ। आज हल्का पानी परे जस्तो भयो, बर्खा भइरहेको थियो, त्यही भएर आज हल्का शीतल पनि छ, राम्रो छ वातावरण। सबै यो आँपहरूको बोटहरू पनि छ यहाँ है। यता उपारी टावर देखिरहेको छ, हेर्नु जङ्गल सेम नेपाल जस्तो राम्रो छ, भौगोलिक बनावटले एकदम राम्रो छ मलेसिया। हेर्न लायक छ, राम्रो छ, सबैले मन पराउनु भएको देश हो। यहाँ त्यस्तो नराम्रो भन्ने केही पनि छैन, देश सानो ठुलो भनेर हुँदैन, यहाँको सबै वातावरण हेर्नु पर्दछ होइन। अब नेपालसँग म्याच पनि खान्छ, मलाई त राम्रो लाग्यो। अनि यही हो, यहाँ गाडीहरू अहिले धेरै गाडीहरू हिँड्छन् के अरे नेपालमा भन्दा होइन। त्यसपछि यता चाहिँ हाम्रो मन्डे यहाँ के हो खै, यो के भन्छ, यो मेला जस्तो लाग्छ। आज त ट्युसडे कुन चाहिँ हो आज। अनि यो पासा मालम हो कि के भन्दो रहेछ यो ठाउँमा, यो यहाँ मेला लाग्छ सोमबार मन्डेमा। अनि आज पनि के सानसानो पसलहरू कता कता देखिरहेको छु। अनि यता चाहिँ यो यही हो बिजनेस भइरहेको छ होइन। अनि यतातिर पनि भइरहेको छ हेर्नु। अनि हामी चाहिँ अहिले यता हाम्रो रुमदेखि नजिकै बाहिरतिर घुमिरहेको छौँ। अनि त्यो चाहिँ मेन हाइवे हो, यो चाहिँ हामी यता हिँड्ने सानो बाटो। त्यहाँ भर्खरै चुनाव भएको थियो होइन, त्यही चुनावको झन्डाहरू यता उता भत्किरहेको छ। चुनाव भयो, चुनाव भएर नि रिजल्ट पनि आइसक्यो। अनि यो चाहिँ स्टेसन यहाँको, म नजिकै बस्ने ठाउँको स्टेसन है, यो गाडीमा चढ्न आएको छु।
कहिले तिम्रो फर्काइमा
केएल जानको लागि यहीँदेखि जाँदो रहेछ।
कहिले आँखा तर्काइमा अल्झे, लोभ्याउने पासो
अनि यहाँको राजधानीको नाम चाहिँ केएल हो। म त्यो केएलदेखि नजिकै, त्यही केएलभित्र नै पर्छ, आम्पाङभन्दा यता छ है, यतातिर म छु। देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू बसेर खाने कमाइ होला नि, सबैले काम गर्नुपर्छ, काम गरेर आएको हुन्छन्। यहाँ के अरे काम नगरी खान पुग्दैन भने जस्तो यहाँ आफ्नो पर्सनल घर, आफ्नो पर्सनल जग्गा भन्दा पनि अरू नै यो सरकारी नै बढी हुँदो रहेछ। यिनीहरूको अलि धेरै सम्पत्ति भनेको नै यहाँ कारहरूकै धेरै होइन। त्यही हो। त्यहाँनिर गयो इन्डियन हो।
मेरा सपना तिमीतिरै हामफाल्न पथाले अचेल, आफ्नै ढुकढुकीमा पराई बास खोज्न थाले अचेल।
त त्यो ठाउँ चाहिँ म यता गएर छु।
मात्रै दिएको होइन, यो ठाउँको सामान गर्छु भनेर यो बस्ने ठाउँको बारेमा जानकारी दिएको।
बास खोज्न थाले अचेल। खोजिरहँ जस्तो लाग्छ, भेटिरहँ जस्तो लाग्छ, तिम्रो घरको छेउछाउ बसाइ सरौँ जस्तो लाग्छ।
अब मेरो बारेमा पनि जानकारी दिँदाखेरि मेरो नाम बिस्नु के सि है। मेरो घर चाहिँ नेपालमा दाङमा पर्छ, दाङ पञ्चकुले भन्ने ठाउँमा। म चाहिँ अब रोजगारी सिलसिलामा बाहिर आयो, नेपालमा के गर्नु, बेरोजगार धेरै छ होइन समस्या, पनि घरको प्रब्लमले गर्दा पनि बाहिर आउनु पऱ्यो।
कहिले तिम्रो हँसाइमा अल्झे,
अब केही वर्ष बसेर अब आफ्नो सपनाहरू केही पुरा भयो भने चाहिँ जाने गर्ने प्लान पनि भइरहेको छ।
तिम्रा गराइमा अल्झे,
अब अर्को भिडियोमा हजुरहरूलाई म पुरा जानकारी दिनेछु। अहिलेलाई यति नै ल।
पासो थाप्यो